यो भिडियो अमेरिका बस्ने व्यक्तिहरूको लागि मात्रै है। नेपालमा चाहिँ आयोनुन भनेर सबै नुनमा चाहिँ आयोडिन थपिन्छ, फोर्टिफिकेसन गरिन्छ। अब ढिके नुनहरूमा त गरिन्न अभियसली होइन, तर नेपालमा चाहिँ त्यो प्रबन्ध छ। तर अमेरिकामा चाहिँ म्यान्डेटरी छैन कि यो नुनमा आयोडिन थप्नै पर्छ, फोर्टिफिकेसन गर्नै पर्छ भन्ने बाध्यता छैन। त्यसैले थपिएको नुन पनि पाइन्छ, आयोडिन नथपिएको नुन पनि पाइन्छ। अब तपाईँहरूले आफ्नो आयोडिनको आवश्यकता चाहिँ अन्य खाना मार्फत पुरा गरिराख्नु भएको छ भने त आयोडिनको चिन्ता गर्नु परेन। तर अन्य खाना मार्फत पुरा गरेको छैन अथवा मलाई थाहा छैन भन्ने सोच्नुहुन्छ भने चाहिँ आयोडिनले फोर्टिफाई गरिएको नुन मात्रै किन्नु होला। कस्तो हुन्छ त त्यो? म यहाँहरूलाई दुईवटा इक्जाम्पल देखाउँछु। यो चाहिँ आयोडाइज्ड सल्ट हो। यो नुनमा चाहिँ आयोडिन थपिएको छ। यसमा हेर्नुहोस् आयोडिन छैन। यसमा स्पष्टसँग लेखिएको छ यो सल्टले चाहिँ इसेन्सियल न्युट्रिएन्ट आयोडिन प्रदान गर्दैन भनेर। त्यसैले यो दुईटामा नझिक्किनुहोस्। अरू पनि छन् नुनका ब्रान्डहरू, तर यदि तपाईँहरूले आयोडिन अरू स्रोतबाट पाउनु भएको छैन भन्ने लाग्छ भने चाहिँ आयोडाइज्ड नुन चाहिँ खान नबिर्सिनु होला। मजाले लेबल पढ्नु होला। मैले जहिले पनि भन्छु नि, खानेकुरा किन्नुभन्दा अगाडि, प्याकेटमा पाइने खानेकुरा किन्नुभन्दा अगाडि चाहिँ जहिले पनि पोषण विवरण पढ्नुपर्छ, राम्ररी हेरेर किन्नुपर्छ है त।